ल, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो सम्बन्धलाई बाहिरी नकारात्मकताबाट कसरी जोगाउन सकिन्छ भनेर देखाउँछ। मतलब एउटा यस्तो आध्यात्मिक ढाल जसले हाम्रो घरलाई साँच्चीकै शान्तिको किल्ला बनाइदिन सक्छ।
एकछिनलाई एउटा कुरा सोचौँ त, के होला यदि हाम्रो सम्बन्धको सबैभन्दा ठूलो खतरा घरभित्र होइन बरु बाहिर भयो भने? हामी प्राय घरभित्रका समस्याहरूमा अल्झिरहेका हुन्छौँ, तर बाहिरी संसारबाट आउने तनावलाई त हामीले यादै गर्दैनौँ, होइन न?
अब हरेक सम्बन्धको एउटा आफ्नै आभा अर्थात् ऊर्जाको क्षेत्र हुन्छ। यो एउटा यस्तो अदृश्य तह हो जुन देखिँदैन तर सम्बन्धको स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। र दुःखको कुरा के हो भने यो सजिलैसँग कमजोर पनि हुन सक्छ।
त्यसो भए यो साझा आभा भनेको के हो त? ल, यसलाई यसरी बुझौँ। यो सम्बन्धको एउटा ऊर्जावान छाला जस्तै हो। जसरी हाम्रो शरीरको छालाले हामीलाई बाहिरी कीटाणुबाट बचाउँछ, ठ्याक्कै त्यसरी नै यो आभाले हाम्रो सम्बन्धलाई बाहिरी हानि नोक्सानीबाट जोगाउनु पर्ने हो। यहाँ हेर्नुहोस् त, दुईवटा फरक अवस्था छन्। एकातिर छ सुरक्षित आभा, जसको ऊर्जामान छाला यति बलियो छ कि त्यसले नकारात्मकतालाई बाहिरै छेकिदिन्छ। अनि अर्कोतिर छ कमजोर आभा। यो त्यस्तो भयो मानव घरको ढोका नै खुल्लै छाडिदिएको छ। अब के हुन्छ? बाहिरका कीटाणुहरू सजिलै भित्र पस्छन् र सम्बन्धलाई भित्रभित्रै खोक्रो बनाउँदै लान्छन्।
त्यसो भए यी कीटाणुहरू भनेका के के हुन् त? यहाँ केही सामान्य उदाहरणहरू छन् जुन हामीले दिनदिनै भोगिरहेका हुन्छौँ। बाहिरका मान्छेले गर्ने कुराकानी र नचाहिने गफ, परिवारका सदस्यहरूको अनावश्यक हस्तक्षेप, अनि त्यो सामाजिक सञ्जालमा अरूसँग आफ्नो जीवन दाँज्ने बानी हो। यिनै कुराहरूले हाम्रो सम्बन्धको आभालाई कमजोर बनाइरहेका हुन्छन्।
ल, समस्या त थाहा भयो, अब समाधान के त? यहीँनिर आउँछ अविनाशी ढालको अवधारणा। यो यस्तो ढाल हो जुन एकताको शक्तिबाट बन्छ।
यो विषयमा पण्डित श्रीराम शर्मा आचार्यको एउटा भनाइ छ जसले सबै कुरा प्रश्न पार्छ। उहाँ भन्नुहुन्छ, जब पति पत्नी मानसिक रूपमा एक हुन्छन्, कुनै पनि बाहिरी नजर वा नकारात्मक ऊर्जाले उनीहरूको घरमा प्रवेश गर्न सक्दैन। सोच्नुहोस् त, कति गहिरो र शक्तिशाली कुरा
हो। यसैलाई भनिन्छ वज्र कवच। यो एउटा यस्तो आध्यात्मिक ढाल हो जुन कहिल्यै फुट्दैन। र यो कसरी बन्छ त भन्दा दम्पतिको एकता र एकअर्काप्रतिको वफादारीको शक्तिबाट। मतलब यो कुनै बाहिरी शक्तिले होइन, आफ्नै भित्री शक्तिले बन्ने कुरा हो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कुनै जादु वा रहस्यमय कुरा होइन है। यो ढाल बनाउने ईँट र मसला भनेको त केवल एकअर्काप्रतिको वफादारी हो। जति बेला दुईजना एकअर्काको लागि ढाल बनेर उभिन्छन्, त्यति बेला यो वज्र कवच आफै बन्न थाल्छ।
ल, अब सिद्धान्तको कुरा धेरै भयो। यो ढाल बनाउने कसरी त? यसको व्यावहारिक तरिकाबारे कुरा गरौँ, किनभने यो केवल एउटा विचार मात्र होइन, यो एउटा अभ्यास पनि हो।
यसको तरिका एकदमै सरल छ। जम्मा दुईवटा चरणहरू छन्। पहिलो हो सूचना स्वच्छता अपनाउने, अनि दोस्रो एउटा सुनौलो गुम्बजको कल्पना गर्ने। बस यति नै हो।
पहिलो चरण यानि सूचना स्वच्छतालाई अलि विस्तारमा बुझौँ है। यसको सोझो अर्थ हो आफ्नो निजी वैवाहिक समस्याहरू बाहिरका मान्छेहरूसँग छलफल गर्न बन्द गर्ने। किनभने जब जब हामी आफ्नो पार्टनरको बारेमा अरू कसैसँग गुनासो पोख्छौँ नि, हामीले थाहै नपाइकन आफ्नै आध्यात्मिक ढालमा प्वाल पारिरहेका हुन्छौँ। अब दोस्रो चरण यो हो, हरेक बिहान प्रार्थना वा ध्यान गर्ने बेलामा आफ्नो घरमाथि एउटा चम्किलो सुनौलो रङ्गको गुम्बज भएको कल्पना गर्ने। यो एउटा शक्तिशाली मानसिक फिल्टर जस्तै हो जसले दिनभरिको लागि एउटा सुरक्षाको तह बनाइदिन्छ।
अनि यो सुनौलो गुम्बजको कल्पना गर्नुको खास उद्देश्य के हो त? यसले एउटा मानसिक फिल्टरको काम गर्छ। मतलब यसले प्रेम र सकारात्मकतालाई मात्र भित्र आउन दिन्छ अनि जति पनि बाहिरी विषाक्तता र नकारात्मकता छ त्यसलाई बाहिरै रोकिदिन्छ।
ल, जब हामीले यो अभ्यासलाई आफ्नो जीवनको हिस्सा बनाउँछौँ, यसको अन्तिम परिणाम के हुन्छ त? हामीले आफ्नो घरलाई शान्तिको एउटा यस्तो किल्ला बनाउँछौँ जुन बाहिरी संसारको कुनै पनि आक्रमणबाट सुरक्षित हुन्छ। जब यो आध्यात्मिक ढाल साँच्चीकै बलियो हुन्छ, बाहिरी संसारमा जतिसुकै उथलपुथल, जतिसुकै कोलाहल किन नहोस्, हाम्रो घर एउटा सुरक्षित आश्रयस्थल बन्छ। एक यस्तो ठाउँ जहाँ सधैँ शान्ति र स्थिरता कायम रहन्छ। र यसको एउटा एकदमै गजबको मनोवैज्ञानिक फाइदा पनि छ। हामी बिस्तारै अरूको विचारबाट अप्रभावित हुन थाल्छौँ। मतलब कसले के भन्यो, कसले के सोच्यो भन्ने कुराले हामीलाई असर गर्न छोड्छ।
अनि हामी आफ्नो सम्बन्धमा अझ बढी ध्यान दिन सक्छौँ। हेर्नुहोस् त, कति फरक छ। यो ढाल बिना सम्बन्ध एकदमै कमजोर हुन्छ, सानोतिनो आलोचनाले पनि हल्लिन्छ। तर जब यो ढाल बन्छ, त्यही सम्बन्ध एउटा शक्तिशाली किल्ला बन्न पुग्छ, एउटा यस्तो सुरक्षित ठाउँ जहाँ दुवैजना कुनै डरबिना बढ्न र फल्न फुल्न सक्छन्। त्यसैले अन्त्यमा यो प्रश्न आफैलाई सोध्न जरुरी छ। हाम्रो घर एउटा शान्तिको आश्रयस्थल हो वा संसारभरिको नकारात्मकता भित्र्याउने एउटा खुला घर? किनभने यो निर्णय अरू कसैको होइन, सम्बन्धमा रहेका व्यक्तिहरूकै हातमा हुन्छ।